अहिले चाहिँ तपाईँको यो मेला नै गोदावरी मेला भएर होला सायद गोदावरी धेरै खोजिरहेको छ मान्छेले र गोदावरी बाहेक अन्य बिरुवाहरू बेगमबिरीहरू होइन, सिजनल फ्लावरहरू पनि र प्लान्टहरू पनि बिक्री भइरहेको छ र अरू पनि तपाईँको मलहरू र औषधिहरू पनि बिक्री भइरहेको छ यहाँबाट। पक्कै पनि बिरुवा किनेपछि बिरुवालाई लाग्ने रोगहरू र उहाँलाई चाहिने मलहरू पनि बिक्री भइरहेको छ। बिरुवा किनिसकेपछि र बिरुवालाई कसरी मर्मत ठाउँमा राख्ने भन्ने कुरा चाहिँ यहाँ आइसकेपछि उहाँ जानकारी लिइसकेपछि उहाँले नलाने मलहरू र औषधि पनि उहाँले लिएर जानुभएको छ। सेल्स चाहिँ यो पहिलाको तुलनामा यसपालि पक्कै पनि बढ्छ, किनभनेदेखि हिजोकै तुलना हिजोकै आगमनले यहाँ जानकारी गराउँछ कि हिजो उद्घाटन हुने बित्तिकै यहाँ मान्छेहरू धेरै नै भिडभाड भइरहेको थियो र आज पनि एकदम भिडभाड भइरहेको छ होइन, आज बिहिबारको दिन पनि। र पहिलोको तुलनामा 27 लाखदेखि 30 लाख रुपियाँ कारोबार भएको थियो भनेदेखि यसपालि चाहिँ मेरो विचारमा 35 लाख होला जस्तो लाग्छ। त 30,000 मान्छेले चाहिँ अवलोकन गर्ला जस्तो लाग्छ मलाई चाहिँ। म अन्तिममा के भन्न चाहन्छु भने पक्कै पनि तपाईँहरू यो प्रोग्राम सुनिरहनु भएको छ भने गोदावरी मेला लागिरहेको छ। गोदावरी मेलामा तपाईँहरू आइदिनु भयो भनेदेखि तपाईँहरूले आफूले खोजेको गोदावरी मात्रै होइन, गोदावरी अन्य बिरुवाहरू पनि तपाईँहरूले पाउनुहुन्छ। प्लान घरमा समस्या भइरहेको केही कुराहरू छ भनेदेखि त्यो समस्या पनि यहाँ समाधान हुन्छ र आफूले बिरुवा रोग लागिरहेको छ, आफूलाई माली चाहिरहेको छ, गार्डन बनाएको छ, लाखौँ रुपियाँ खर्च गरेर गार्डन बनाएको छ तर मेन्टेनेन्स भइरहेको छैन भनेदेखि हामीसँग यहाँ जुन यो मेलामा आएर 42वटा स्टल छ, 42वटा स्टलमा 36वटा व्यवसायी चाहिँ यहीँ उपस्थित एकै ठाउँमा जम्मा भएको छ र तपाईँको समस्या चाहिँ हल होला जस्तो लाग्छ भन्न चाहन्छु म। एसआर नर्सरी प्रतिनिधित्व त त्यही यही भन्न चाहन्छु कि म तपाईँको हाम्रो जुन यो गोदावरी मेला लागिरहेको छ, गोदावरी मेलामा तपाईँको मान्छेहरू भिजिट आइरहेको छ र म के भन्न चाहन्छु भने गोदावरी मेलामा आएर तपाईँहरूले चाहिँ भ्रमण गरिदिनु भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
मेला भर्खर हिजो सुरु भएको हो, राम्रै भइरहेछ। यो मेला चाहिँ हाम्रो शनिबार लास्ट हो। अपेक्षा चाहिँ भनेको यो तिहारको समय भएको हुनाले धेरैभन्दा धेरै भिजिटरहरू आइरहनु भएको छ अहिलेसम्म र व्यापार व्यवसाय पनि राम्रै भइरहेछ अहिले।
सेल्सको हिसाबले कस्तो भइरहेछ?
सेल पनि एकदम राम्रो भइरहेछ, पोहोरको हेरी यसपालि वृद्धि नै भइरहेछ। यतिखेर त लक्ष्मी पूजाले गर्दाखेरि हाम्रो लक्ष्मी पूजा विशेष तिहार नजिकै आइरहेको हुनाले गोदावरी, सयपत्री यही फुल नै विशेष चाहिँ आकर्षित भइरहेछन्। सम्पूर्ण चाहिँ पुष्पप्रेमी महानुभावहरूलाई विशेष विजय के अरे शुभ दीपावलीको शुभकामना दिन चाहन्छु। र अब हाम्रो चाहिँ यो विशेष दीपावलीको लागि गरेर हामीले विशेष मेला आयोजना गरेका छौँ। मेलामा आउनुहोस् र अवलोकन गरिदिनु होला, यही भन्न चाहन्छु।
मेला अब लास्ट इयरभन्दा यसपालि झन् साह्रो राम्रो, एउटा मान्छेको आवागमन पनि एकदमै भिड चलिरहेको छ। विशेष अब यहाँको यो जुन पुष्प प्रेमीहरू चाहिँ के को लागि भन्दा नि यो दसैँ तिहारको लागि चाहिँ एकदमै लक्षित गरेर गरेको मेला हो। त्यस कारणले गर्दाखेरि यो तिहारको एउटा उसले गर्दाखेरि मान्छे चाहिँ बढीभन्दा बढी तिहारलाई नै लक्षित गरेर फुल किन्न भनेर लान भनेर चाहिँ आइरहेको छ। र यसमा उहाँहरूले मन परेको सामानहरू पनि हरेक कुराहरू चाहिँ पाइन्छ भनेर यो मेलामा चाहिँ उहाँहरू आउने एउटा ऊ पनि त्यो हो।
यहाँ आउनुभयो भने चाहिँ के के पाउनुहुन्छ?
यहाँ आउँदाखेरि अब इन्डोरदेखिको लिएर सिजनल फुल, सयपत्री, विशेष त गोदावरी हो होइन, गोदावरी साथै अब तपाईँको सयपत्री छ, अरू अरू सिजनल फुल पनि पाउँछ। अब इन्डोर प्लान्टदेखि लिएर बेगमबेली यस्तै हरेक प्लान्टहरू छ। इन्डोर के अरे विशेष बोन्साईहरू पनि राखेको छ यसपालि चाहिँ यो मेलामा, त्यही हो।
यसो फुलहरू हेर्न मेला लागिरहेछ भनेर सुनेर अनि हेर्न आएको।
के मन पर्यो विशेष गरी यहाँ?
फुलहरू त सबै मन पर्यो, सबै मनपर्छ। गोदावरी अब अहिलेको सिजन नै भयो सबभन्दा राम्रो, अनि सयपत्रीहरू सबै राम्रो छ।
के कुराले यहाँलाई चाहिँ विशेष गरी तान्यो?
तान्यो भन्दा फुलको शौकिन मान्छे अब यो लागेको छ भनेपछि त्यही अब मनमा खुल्दुली लाग्यो, कस्तो रहेछ के रहेछ, नयाँ फुलहरू आएको छ कि छैन, आफूमा नभएको कुराहरू किनेर लाने, त्यस प्रकारले आएको।
के के किन्दै हुनुहुन्छ, के छ?
अब हेरौँ, अहिले हेर्दैछु, पहिला हेर्ने अनि अन्त्यमा आफूमा मेरोमा नभएको चाहिँ किन्ने विचार गरेँ।
मेरो नाम चन्द्रबहादुर कार्की, म चाहिँ टिस्टुङ पालुङबाट आएको हो है। म चाहिँ यो यसो हेरौँ भनेर आएको होइन।
पुष्प मेलाकै लागि आउनुभयो?
म चाहिँ धेरै जस्तो उतै पालुङतिर बस्छु। हामीहरूको तरकारी सिजन हुन्छ क्या, धेरै धेरै तरकारी नै खेती हुन्छ। यसो बिउ बिजनहरू पनि हेरौँ यताउता भनेर आएको हो।
मेरो सावित्री भण्डारी हो। म श्रमिक बाल विज्ञानमा टिचिङ गर्छु। मेरो बच्चाहरूको लागि लिएर आएको खास। अघि एक ग्रुप ल्यायौँ हामीले, अर्को ग्रुप लिएर आयौँ। फुलको यहाँ एक्जिबिसन भइरहेछ वर्षैपछि थाहा छ मलाई। मेरो घर पनि यहाँ झम्सिखेल हो। म त्यहाँ टिचिङ गर्ने भएको हुनाले अनि बच्चाहरूलाई पनि देखाउँ, आफूले पनि हेरौँ। विशेष गरी तिहारको उसमा उपलक्ष्यमा यहाँ एक्जिबिसन भएको भएर घरमा पनि केही लैजाउँ, बच्चाहरूलाई नलेज दिउँ विशेष गरी भनेर।
बच्चाहरू केमा रमाए विशेष गरी?
अब यहाँ धेरै धेरै भेराइटी फुलहरू छ होइन, फलफुलहरू पनि छ। फुलैदेखि नै बच्चाहरूलाई त म आफै पनि फुलको सोखिन छु। मेरो बारीमा गमलामा पनि यो यिनका फुलहरू राम्रो फुलिरहेछ। अस्ति नै लैरहेको छु मैले त, फुलिरहेछ।
अनि अझै पनि यहाँबाट गोदावरी यसो केही लैजाउँ भनेर हेर्दैछु म।
यहाँको शुभ नाम?
अनिल खड्का।
कहाँबाट आउनुभयो?
म अहिले यहीँ पारी नखुबाट।
कस्तो लाग्यो भिजिट गरिरहँदा?
भिजिट गरिरहँदा जावलाखेलमा साह्रै रमाइलो लाग्यो होइन। विभिन्न किसिमका कहिल्यै नदेखेका कुराहरू पनि देख्न पाइयो, फुलहरू यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो।
पहिलोचोटि आउनु भएको?
म यहाँ पहिलोचोटि नै हो यसमा आएको, यहाँभन्दा अगाडि थिएन। समग्रमा भन्नुपर्दा एकदमै रमाइलो फिल भइरहेछ एक किसिमको होइन। अब यो यहाँ आएर हेर्दाखेरि विभिन्न किसिमका यो फुलहरू देख्न पाइयो जुन हामीले यहाँभन्दा विगतका दिनहरूमा देख्न पाएका थिएनौँ, देखेका थिएनौँ होइन। र यहाँ आइसकेपछि हामीलाई अब यो फुल हामीले किन्दा पनि अब खरिद बिक्री गर्दा पनि धेरै ठाउँमा चार्नु पर्थ्यो, जस्तो यहाँ अब चार्नु परेन होइन, एकै ठाउँमा भेटिनु भयो, एकदमै सजिलो भइरहेछ, एकदमै खुसी महसुस भइरहेछ।